भाइले चाहिँ मेरो झोला बोकिदिँदैछ र यत्तिको प्रिन्सेस ट्रिटमेन्ट चाहिँ चाहिन्छ होइन। झोला बेगर सक्छु म। त्यसको नाम टोनी अरे, हाम्रो टोनी। आमै कति राम्रो। मन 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 मन।
भ्लग बनाओ।
सबै busy. Guys, welcome or welcome back to my channel. If you are watching me for the very first time, दर्शन, मेरो नाम चाहिँ सुबिना बिष्ट हो। अनि बाई the title हजुरले थाहा पाइसक्नु भएको छ आजको भिडियो चाहिँ के हो भनेर। अनि आज चाहिँ हामी टिका लाउन जाँदैछौँ काका बुवाकोमा, मम्मीहरूको काका हाम्रो बुवा। टिका लाउन जाँदैछौँ भलुवा। अनि अहिले चाहिँ म मामलामा छु। अनि त्यताबाटै भलुवा गएर बेलबारी भलुवा गएर अनि त्यहाँबाट म इटरी जान्छु है त। अनि आजको भिडियो चाहिँ त्यही हुँदैछ। अनि निरानले टिका लगाइदिनु भयो। चाहिँ पर्न थाल्यो, अब कसरी जानु। मेरो आन्टीले पनि टिका लगाइदिइसक्नुभयो, बुवा आमाले पनि टिका लगाइदिइसक्नुभयो। अनि अब जानलाई यहाँ पर्खेर बसेको, सिमसिम सिमसिम पानी पनि पर्दैछ होइन। अनि अब जानलाई सिटी पर्खेर बसेको, हिजो बोलाएको थियो सिटीलाई, अनि आउनु भएकै छैन क्या। 7 बजी भन्नुभएको थियो, 7 अघि बगिसक्यो र पनि आउनै भएको छैन। अब आउनुहुन्छ नि हामी चढेर जान्छौँ। अनि यसो फोटो भिडियोहरू खिच्दै थिएँ, हावा चल्दैछ पछाडि धानको बालाहरू। दसैँमा चाहिँ राम्रो देख्छ क्या, धानको बालाहरू कति मजाले झुल्छ नि त। यहाँ हामी जाने सिटी चाहिँ आइसकेको छ, तर अर्को उहाँ हाम्रो साइडको घरको आन्टी पनि जानुहुने अरे। अनि त्यही भएर उहाँले लुगा लाइन्जेलसम्म पर्खिरहेर बसेको छु। यसो फोटोहरू खिच्यौँ बुवा आमासँग। अनि अब जाने भनेर भनेको, अब चाहिँ हिँड्छौँ होला सायद। उहाँले लुगा लगाइसक्नुहुन्छ अनि हामी हिँड्छौँ है त। चाहिँ स्कार्फ पनि लगाएँ अनि चस्मा पनि लगाएँ। चस्मा चाहिँ म आँखा नै देख्दिनँ त्यही भएर। अनि स्कार्फ चाहिँ हिजो भोगेको छु नि त धुलो, मैले हजुरलाई पनि भनेको थिएँ, त्यही भएर पर्खेर बसेको छु। हालत यस्तो छ। हामी म्याजिकमा जान खोजेको, म्याजिक यताबाट उता चाहिँ जाँदैछ, यता आएको छैन। उताबाट सिटीमा जाँदैछु।
कस्तो राम्रो देखिन्छ क्या मान्छेहरू यताउता घुमाएर देखा।
हामी चाहिँ ठिक्क यहाँ भलुवा चोक आइपुग्यौँ। अब यहाँबाट चाहिँ यताभित्र जान्छौँ क्या, यताबाट भित्र तलै छ, यहाँबाट चाहिँ जान्छौँ। हजुरले यदि मेरो भिडियोहरू हेर्नुभएको छ भने चाहिँ पहिला नै म यतापट्टि आएको थिएँ, पहिला नै पनि आइसकेको हो दसैँमा चाहिँ टिका लाउन। अनि यहाँ मेरो झोला छ नि, म यहाँबाट चाहिँ सिधै इटरी जान्छु, यहाँबाट घर जानुपर्ने छ, त्यही यतिकै घर जान्छु है। भाइले चाहिँ मेरो झोला बोकिदिँदैछ र यत्तिको प्रिन्सेस ट्रिटमेन्ट चाहिँ चाहिन्छ है त। झोला बेगर सक्छु म। भाइले चाहिँ झोला बोकिदिँदै थियो अनि आमाले बोकिदिनु हुँदैछ। त्यसलाई बोक्न दिनु न, बोक बोक त निमेश, झोला बोक।
फोटो खिच्ने लुडो लुडो।
झोला बोक। ए पहिला नै पनि म आएको थिएँ, हजुरले भिडियो हेर्नु भएको छ भने चाहिँ यो ठाउँमा होइन यो ठाउँमा यहाँ एकछिन बसेको, अहिले जान्छौँ। यहाँ भाइ बस्नुभएको छ, आन्टी आमाहरू। यो खुकुलो भएछ मेरो होइन, गाडीमा आछि के टाँसिएछ। यो खुकुलो भएछ र गाडीमा यत्तिकै गरेर आएको। अब अहिले पनि यो घर जाँदा कसरी जानु हो। यत्तिको प्रिन्सेस ट्रिटमेन्ट चाहिँ चाहिन्छ होइन मलाई। मेरो हिलले झन् गाह्रो भइरहेछ नि त, अनि त्यही भएर यसले चाहिँ ब्याग बोकिदिँदैछ मेरो। दर्शन बुवा, बुवा दर्शन।
हिँड्नु भएको
दर्शन नखाने, नमस्ते गर, नखाने। हाम्रो आन्टी, हाम्रो आन्टी हो, आन्टी हो हाम्रो।
सिटी आयो। कत्रो लामो सिटी हौ, सिटी बस्ने।
ठिक्कै तेरा एक मेरा।
एक तेरा एक मेरा।
भाइ आइज यता।
अनि भगवान्लाई पनि दिनुपर्छ।
सुन्दैन। ऊ त्यसको नाम टोनी अरे, हाम्रो टोनी। आमै कति राम्रो। मुना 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 मुना। यहाँबाट जानु त होला नि। आमा दर्शन दर्शन।
त्यहाँ सेतापट्टि रहेछ नि।
हजुर।
गाउँ गरेको रमाइलो।
पकाएर।
धेरै दहीको पनि हुन्छ।
गिलित्तै हुन्छ।
मम्मी बुवा चाहिँ कहिले आउने अरे? अहिले कतिमा पो हौ?
फाइभमा।
धेरै पढ्नु ल।
होल फर्स्ट हुन्छ नाति, होल फर्स्ट, दुइटै होल फर्स्ट, होल फर्स्ट हुन्छ।
खाना खाएर बसेको अनि आमा आन्टीहरू चाहिँ खाना खान बस्नु हुँदैछ, बस्नुभएको छ।
छोडेकी छुइनँ। भ्लग बनाऊ।
ढल्केर बसिराखेको छौँ हामी चाहिँ, अन्धेरो भयो, बत्ती बन्द छ। पानी परिरहेको छ, सबै भिज्यो यहाँ त। सबै भिजेँ। अब खानासाना खाएर अनि निस्केको, एकछिन बसेर सबै भिजेको। निस्क्यौँ है त हामी। म चाहिँ यहाँ आइसकेको छु होइन, यहाँ ट्याङ्रा पुलको छेउमा आइसकेको छु क्या, पुल पारी आइसकेको छु। म चाहिँ ऊ के भन्छ म्याजिकमा आएको हो नि त, अनि त्यही भएर म्याजिक पनि हावा कत्रो चल्यो। म्याजिकमा आएको हो नि त, अनि भिडियो बनाउने ठाउँै थिएन, त्यही भएर मैले भिडियो बनाइनँ। अब कान्छा बाबु लिन आउनु हुँदैछ, अनि कान्छा बाबु लिन आउनु हुँदैछ, अनि त्यहाँबाट अब लिन आइसकेपछि अनि बाबुसँग जान्छु। यहाँ पर्खेर बसिरहेको छु, हावा कस्तो मिठो चल्दैछ। बाबु हिँडेको 5 मिनट जति भयो होला, त्योभन्दा बेसी भयो होला। मम्मीलाई कल गरेर बसेको थिएँ, आउनु हुँदैछ भन्नुहुँदैछ। कत्रो पानी पर्यो, सबै भिजेँ। सो अहिले चाहिँ एकदमै ठुलो पानी परिरहेछ होइन। अनि हिजो अस्ति हिजोबाटै पानी परेको, हिजो बेलुकाबाटै पानी परेको, खास गरी टिकाको दिनबाटै पानी पर्छ भनेर रेड अलर्ट आएको थियो, तर हिजोबाट पानी परेको हो। अनि आज झन् दिनभरि पानी परेको परेको थियो। अनि म गएको बालुवामा पनि पानी पऱ्यो सिमसिम, मैले हजुरलाई देखाएको थिएँ। अनि यहाँ त दिनभरि परेको थियो अरे। अनि अघि एकछिन रोकिँदै परेरै रोक्दै पर्दै गएको, अहिले पनि परिरहेछ। आवाज ठुलो राम्रो आएको छैन होला है त। म चाहिँ उता के भन्छ बाबुले मलाई ल्याइदिनु भयो, अनि आएँ होइन। अनि एकछिन ढल्केर बसेको थिएँ क्या, टाउको साउको दुख्यो नि त मलाई, के भएर हो, घाम त लागेको थिएन र पनि कस्तो टाउको दुखेको थियो। अनि आएँ अनि ढल्केर बसेको थिएँ म। अनि अहिले चाहिँ बजार गएको, यसो हटिया लाग्छ नि त आज, अनि यसो हटिया लबर सबर किन्नुपर्ने थियो, सामानहरू किन्नुपर्ने थियो। अनि यसो हटिया एकछिन पर्ख ल, यसो हटिया गएँ। अनि हटिया गएर आएँ। अनि के भन्छ बुढीलाई आलुचप खानु मन लाग्यो भनेर भनेको थिएँ, अनि त्यहाँ पनि आलुचप खानु पऱ्यो भनेर गएको थिएँ, आलुचप पनि पाएन। पानीपुरी र मामा भुजिया खाएर लिएको थिएँ, अनि आएर बसेको। सो अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अनि see you in the next video. Bye bye, keep watching.